जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज नोभेम्बर ५, तदनुसार कार्तिक 19 गते बुधबार र आजको वचनको मुख्य खण्ड रहेको छ हिब्रू 2:3 पद। तब हामीले यति महान मुक्तिको वास्ता राखेनौं भने हामी कसरी उम्कौंला? आजको शीर्षक रहेको छ, के तपाई आफ्नो मुक्तिलाई बेवास्ता गर्नुहुन्छ? के तपाईको मनमा आफ्नो मुक्तिबारे महानताको अभाव छ वा के तपाई यसलाई बेवास्ता गर्नुहुन्छ? के तपाई आफ्नो मुक्तिको महानताप्रति प्रतिक्रिया जनाउनुहुन्छ वा के तपाई यसलाई आफ्नो अन्तिम इच्छापत्र वा आफ्नो गाडीको कागजात वा आफ्नो घरको प्रमाणपत्र जस्तै गरी व्यवहार गर्नुहुन्छ? तपाई यसलाई एकपटक हस्ताक्षर गर्नुहुन्छ र त्यसलाई कतै दराजमा राख्नुहुन्छ, तर तपाईको लागि वास्तवमा ठूलो कुरा भने होइन। तपाई यसको बारेमा बिरलै सोच्नुहुन्छ। यसले तपाईको दैनिकी जीवनमा कुनै असर गर्दैन। खासमा तपाई यसलाई बेवास्ता गर्नुहुन्छ। तर जब तपाई आफ्नो महान मुक्तिलाई बेवास्ता गर्नुहुन्छ र तपाईले वास्तवमा के बेवास्ता गरिरहनु भएको हुन्छ? जब उहाँले आफ्नो महान मुक्तिलाई बेवास्ता नगर भन्नुहुन्छ, तब उहाँले यसो भनिरहनु भएको हुन्छ, परमेश्वरद्वारा प्रेम गरिनुभएको कुरालाई बेवास्ता नगर्नुहोस्। सर्वशक्तिमान परमेश्वरद्वारा क्षमा गरिएको, ग्रहण गरिएको, सुरक्षा पाएको, बलियो पारिएको र निर्देशित भएको कुरालाई बेवास्ता नगर्नुहोस्। क्रुसमा ख्रीष्टको जीवनको बलिदानलाई बेवास्ता नगर्नुहोस्। विश्वासद्वारा खन्याइएको धार्मिकताको सित्तैको उपहारलाई बेवास्ता नगर्नुहोस्। परमेश्वरको क्रोध हटाइएको र उहाँसँगको मिलापको मुस्कानलाई बेवास्ता नगर्नुहोस्। पवित्र आत्माको बास र जीवित ख्रीष्टसँगको संगति र मित्रतालाई बेवास्ता नगर्नुहोस्। येशूको अनुहारमा भएको परमेश्वरको महिमाको चमकलाई बेवास्ता नगर्नुहोस्। अनुग्रहको सिंहासनमा हुने सित्तैको प्रवेशलाई बेवास्ता नगर्नुहोस्। परमेश्वरका प्रतिज्ञाहरूको अपार खजानालाई बेवास्ता नगर्नुहोस्। वास्तवमै यो महान मुक्ति हो। यसलाई बेवास्ता गर्नु एकदमै खराब कुरा हो। त्यसैले यस्तो महान मुक्तिलाई बेवास्ता नगर्नुहोस्, किनभने यदि तपाईले त्यसो गर्नुभयो भने के त्यहाँ न्यायबाट उम्कने कुनै उपाय छ? त्यही कुरा लेखकले सोध्छन्। यदि हामीले यति महान मुक्तिको वास्ता राखेनौं भने न्यायबाट हामी कसरी उम्कन सक्छौं? त्यसैले क्रिस्चियन हुनु एकदमै गम्भीर विषय हो। यो कुनै व्यर्थको विषय होइन, तर एकदमै गम्भीर विषय हो। हाम्रो महान मुक्तिमा आनन्दित हुने कुरामा हामी पूर्ण रूपमा इमान्दार हुनुपर्छ। हामी यस संसारको पापको क्षणिक र आत्मघाती सुखहरूद्वारा बहकिने छैनौं। हामी परमेश्वरमा हाम्रो अनन्त आनन्दलाई बेवास्ता गर्ने छैनौं, जुन यस मुक्तिको लक्ष्य हो। यस्तो महान मुक्तिबाट टाढिनुभन्दा बरु हामी हाम्रो आँखा फुटाएर अन्धा बन्नेछौँ।